Hello, welcome back to my another vlog. आज चाहिँ म तपाईँहरूलाई यस्तो रमाइलो ठाउँमा लगेर जाँदैछु। Keep watching the full video.
भिडियोलाई लाइक गरिकन च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। ल, म चाहिँ आज अब ब्यागहरू रेडी गरेर अब बाहिर निस्कनलाई चाहिँ रेडी भइसकेको छु। अब म चाहिँ बाहिर निस्केर अलि यता आएको त बाटो एकदमै हिलो रहेछ। यसो हेरेको साइकलमा पनि हावा र वर्कसपमा लगाएर यसलाई पहिला साइकलमा हावा भरे टन्नै, त्यसपछि मात्र मेरो यात्रा सुरु हुने भयो। र म चाहिँ भगवती मन्दिरबाट ठ्याक्क राइटतिर लागेर यो सहयोगी माध्यमिक विद्यालयबाट माथितिर लाग्यो। बाटो चाहिँ एकदमै डेन्जर भएको रहेछ। यहाँतिर चाहिँ कन्स्ट्रक्सन काम पनि भइरहेको छ, सायद हस्पिटल बन्दै होला। यहाँबाट माथितिर लाग्ने क्रममा चाहिँ बाटो चाहिँ एकदमै हिलो रहेछ र एकछिन त्यहाँबाट हेरेर यो हनुमान चोकको भ्यू पनि देखाइहालेँ। ल हेर्नुहोस् है यो हनुमान चोकको भ्यू। अहिले यहाँ चाहिँ नयाँ बाटो खनेको भएर होला बाटो चाहिँ एकदमै हिलो भएको रहेछ। त्यसपछि हल्का माथि आएपछि चाहिँ अब गोकर्ण पार्क जाने बाटो दाहिनेतिर पनि छ, तर म चाहिँ देब्रेतिरबाट माथि एकचोटि झन्डा पार्क पुगेर पछि फर्किने बेला मात्रै पस्छु भनेर म देब्रेतिरको बाटोमा लागेँ। त्यसपछि तलतिर हेरेको ध्वजाहरू झुन्डाएको एकदम राम्रो भ्यू थियो। हल्का माथितिर आएपछि चाहिँ मैले यसो आराम गरेँ एकछिन। साथीहरू कोही पनि थिएन, एक्लै भएर त्यही भएर आफैले भिडियो सुट गर्दैछु। त्यसपछि हल्का कुनातिर चाहिँ आजभोलि चाहिँ बर्खाको सिजन भएको हुनाले गर्दा एकदमै वरिपरि चाहिँ हराभरा थियो। माथितिरको ध्वजाहरूले रुखमा टाँगिएको ध्वजाहरूले गर्दा पनि एकदमै राम्रो देखिएको थियो। त्यहाँबाट माथिबाट भ्यूहरू चाहिँ यस्तो देखिन्छ है काठमाडौँ ल्यान्डस्केप। यहाँबाट चाहिँ जोरपाटी, बौद्ध एयरपोर्टहरू पनि सलक्क देखिन्छ। अझ योभन्दा पनि माथि टपमा जान लागेको छु म। माथि झन्डा पार्कबाट अझ राम्रो देखिन्छ। यो माथि मैले देखाएको ठाउँमा चाहिँ त्यहाँ माथि चाहिँ पार्क हो कि, त्यहाँ माथि चाहिँ एकदम गार्डनहरू बनाएर राम्रो ठाउँ बनाएको छ, मान्छेहरू घुम्ने ठाउँ एकदम राम्रो बनाएको छ त्यो माथि चाहिँ। अब त्यहाँबाट म हल्का छेउको साइडको यो माकलबारी यता गोकर्ण साइडको भ्यूहरू देखेपछि हल्का माथितिर लागेँ। त्यसपछि यहाँ चाहिँ ध्वजाहरू झुन्डाएको राम्रो देखेँ, त्यसबाट त्यहाँबाट मैले फेरि सुट गरिहालेँ। त्यो तलबाट माथि त्यो पार्क आउने बाटो चाहिँ यही साइडतिरबाट पर्छ। यो शिवपुरी चोक भन्छ त्यो अगाडि देख्ने बाटो, त्यहाँबाट चाहिँ माथि आयो भने यहाँ पुगिन्छ। पार्क जानलाई त्यो बाटो पनि प्रयोग गरिन्छ। यहाँबाट हल्का अगाडि बढ्छु म अब। यहाँ चाहिँ एकदम राम्रो। ल माथि म माथि अझै माथि आइसकेको छु। यो चाहिँ पार्कको गेट हो। यहाँबाट चाहिँ भित्र पार्कमा जाने ठाउँ हो, तर म चाहिँ अहिले पछि फर्किँदाखेरि पस्छु, त्यही भएर म देब्रे साइड माथि झन्डा पार्कतिर चाहिँ लाग्छु। अहिले फर्किँदाखेरि चाहिँ म त्यो पार्कभित्र गएर देखाउँछु, तर म अहिले चाहिँ माथि झन्डा पार्कतिर जान्छु। यहाँ बाटो उकालो उकालो जस्तो छ, बाटो चाहिँ खाल्टाखुल्टी सबै पिचहरू पनि उक्किएको छ कि अलि। म चाहिँ अब यहाँबाट माथि जान्छु, जे जे देख्छ सबै देखाउँछु। यहाँबाट चाहिँ सलक्क यो काठमाडौँको भ्यू एकदमै, आकाश पनि आज हल्का मात्र बादल लागेको छ, घाम लागेको छैन, हल्का आकाश खुलेको जस्तो छ कि, त्यही भएर पनि एकदम राम्रो देखिएको रहेछ। भिडियो सुट गर्न एकदम राम्रो। यहाँ चाहिँ एउटा क्याफे रहेछ 2G। यहाँबाट हल्का माथि गएपछि यो चाहिँ झन्डा पार्क, झन्डा पार्क पुगिसकेँ म। यहाँबाट सर्र उँधो हेर्दाखेरि चाहिँ यो झन्डा नेपालको झन्डा अग्लो पारेर राखिएको छ। यहाँबाट चाहिँ सट्ट साङ्ग्रेला साइड र यता जोरपाटी, बौद्ध, त्यसपछि एयरपोर्ट साइडको भ्यूहरू त सलक्क देखिन्छ। त्यसपछि अलि यतातिर गयो भने चाहिँ मूलपानी, भक्तपुरको मूलपानी साइड पनि देखिन्छ। त्यहाँबाट यता माकलबारी साइडहरू सलक्क देखिन्छ यहाँबाट। यो चाहिँ सलक्क काठमाडौँ यता चाबेल साइडको, बौद्ध साइडको भ्यू। यो चाहिँ माथि अलिकता माथि उतापट्टि चाहिँ पुरानो पिपल, पहिलादेखिको ठुलो पिपल रहेछ। त्यहीँ चाहिँ अहिले नयाँ मन्दिर, शिवको मन्दिर रहेछ। एक्चुली म शिवको मन्दिर पनि दर्शन गर्छु भनेर म चाहिँ मन्दिरतिर लागेँ। साथी थिएन, एक्लै।
त्यसपछि मैले शिवको दर्शन गरेँ, शिवजीको मन्दिरको दर्शन गरेँ। त्यसपछि हल्का म चाहिँ अब मन्दिरलाई एक चक्कर घुमेर त्यहाँबाट एकछिन पिपलको रुखमा गएर चाहिँ आराम गर्छु। शीतल छ कि एकदम शान्त, सर्लक्क भ्यू देखिने माथिबाट। अनि म चाहिँ ट्याक्क यो अहिले म जाने ठाउँ चाहिँ त्यहाँ हो, त्यो पार्कमा। तर म यहाँ अहिले एकछिन आराम गर्छु। गर्मी पनि भएको छ, घाम त लागेको छैन, तर पनि शीतलै भए पनि अहिले गर्मीको मौसम भएर चाहिँ एकदमै तातो जस्तो महसुस भएको छ, पसिना आएको छ। उकालो हिँडेर आयो नि त तलदेखि। अहिले जाने ठाउँ चाहिँ म त्यहाँ हो, त्यो पार्कभित्र गएर सबै देखाउँछु म अहिले। एउटा नयाँ रेस्टुरेन्ट बनेको रहेछ, क्याफे जस्तो। यो पोहोर चाहिँ थिएन, यसपालिबाट चाहिँ सुरु भएछ। अब म चाहिँ फर्किन लागेको, सट्ट फर्किने बेला चाहिँ फेरि यो माथिबाट देखिने भ्यूलाई चाहिँ छुट्याउनु सकिएन कि, फेरि एकचोटि सरर देखाउँछु। यहाँ चाहिँ आनन्दको वातावरण छ कि, हावा पनि सरर आउने। जाडो महिनामा टक्क घाममा बसेर बदाम खाने र गर्मी महिनामा सरर हावा खाने, चिसो चिसो खाने। पहिला चाहिँ यहाँ केही पनि थिएन, अहिले चाहिँ यहाँ पानीपुरीहरू बेच्न राख्ने, यसो पसल ससल सानो सानो खुजुरो पसल नाङ्लो पसलहरू राख्ने रहेछ। त्यसपछि अब म चाहिँ ठ्याक्क पार्कबाट यसो हेरेको हवाईजहाज पनि आउँदै गरेको देखेँ, त्यही भएर क्याप्चर गरिहालेँ। हवाईजहाज उडेको पनि देखेँ। ल म चाहिँ अब तल आइपुगिसकेको छु। अघि म आएको चाहिँ त्यो दाहिने बाटो हो, अब म देब्रेतिरबाट घुम्छु। देब्रेतिरबाट त्यो पिच गरेको, नयाँ पिच गरेकोबाट भित्र छिर्नुपर्ने हो, तर साइकल एलाउ छ कि छैन हेरौँ। साइकल भित्र छिर्नु दियो भने मात्र जान्छु, नत्र म साइकल चाहिँ त्यहाँबाट भित्र छिराउन एलाउ छैन, त्यही भएर म साइकललाई चाहिँ तल साइडबाट तल राखेर अनि माथि म पार्कमा जान्छु। अब म चाहिँ यहाँबाट माथि हिँडेर जान्छु, तर साइकल चाहिँ लान सकिँदैन माथि, त्यही भएर साइकललाई चाहिँ म अब यो माख्लोमा अलिकता माथि राख्छु। अब म चाहिँ यो तल्लो सिँढीको बाटो हिँडेर जाने ठाउँमा आइपुगेँ। अब म साइकललाई चाहिँ त्यहाँ बाँधेर लाग्छु, लक लगाइराख्छु। अब म चाहिँ हिँडेर माथि जान्छु। आज मान्छे खासै छैन, अस्तितिर त टन्नै हुन्थ्यो। शनिबार, प्रायः शनिबारतिर चाहिँ मान्छेहरू छुट्टी हुने टाइममा चाहिँ प्रायः यहाँ प्याकै हुन्छ कि, आज चाहिँ प्रायः त्यति छैन। अलि म अलि चाँडै आएको भएर पनि होला सायद। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है, जगडोल साइडहरू देखिन्छ यहाँबाट। अलिकता माथि, अब त्यहाँबाट 2 मिनट कसेर हिँड्यो भने चाहिँ माथि पार्कमा पुगिन्छ। भिडियो अन्तिमसम्म हेर्नु है, राम्रो छ माथिको पार्कहरू। जानुभएकोहरूलाई त थाहा नै होला, र जानु नभएकोहरू चाहिँ यो भिडियो हेरेपछि जाउँ जाउँ लाग्ने ठाउँ छ कि, एकदम राम्रो छ। यहाँ चाहिँ दुई चारजना साथीहरू रहेछ, भिडियो सुट गर्न आउनु भएको रहेछ उहाँहरू पनि। यहाँ चाहिँ दुईजना हुनुहुँदो रहेछ, उहाँहरू पनि सायद यही ग्रुपको होला, यहाँ बसिरहनु भएको रहेछ। त्यसपछि म चाहिँ अब माथि पार्कमा पुग्नै लाग्यो। अब त्यसपछि म पार्कमा पुग्ने बित्तिकै सर्लक्क पार्कको भ्यू देखाउँछु। अब हल्का अघि म आउनुपर्ने चाहिँ सायद हो यो दाहिने साइडबाट हो, तर यहाँ साइकल आउनु नदिने भएको हुनाले, गाडीहरू अलाउ नभएको हुनाले मैले साइकललाई तल राखेर आएको हो। यहाँबाट भित्र छिरेपछि चाहिँ यो डिलबाट चाहिँ यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँहरू बनाएको रहेछ। अहिले चाहिँ नयाँ बनाएको रहेछ कि, पहिला त थिएन। यता चाहिँ सबै ओछ्याएर, टाइलहरू ओछ्याएर, ढुङ्गाहरू ओछ्याएर एकदम राम्रो बनाउनु भएको रहेछ। धेरै पछि आएको म पनि, ठ्याक्क लगभग यहाँ वर्ष दिनै भयो होला। यहाँ चाहिँ बस्ने पार्टी जस्तो मान्छेहरू टक्क ग्रुपिङ ग्रुपिङ गरेर आएर बस्ने ठाउँ। यहाँबाट पनि सर्लक्क अघिको झन्डा पार्कबाट देखिने भ्यू नै देखिन्छ। आज मान्छे खासै छैन, अस्तितिर चाहिँ टन्नै हुन्थ्यो। शनिबार यो बर्खाले गरेर पनि होला, र प्राय आज वर्किङ डे हो नि त, त्यही भएर पनि शनिबारतिर चाहिँ प्रायः टन्नै हुन्छ। अघि म गएको चाहिँ त्यो पारीको झन्डा पार्क हो, त्यो झन्डा हर्क देख्ने। यहाँबाट सरर क्यामेरालाई एक राउन्ड घुमाउँदाखेरि चाहिँ यो बौद्ध जोरपाटी चाबेल एयरपोर्ट साइड देखिन्छ। यहाँबाट चाहिँ टल्लक्क। अब यति हेरेर म चाहिँ अब यताबाट फर्किन्छु। अहिले चाहिँ कति राम्रो बनाएको छ, दुबो सुबो राखेर टक्क। यहाँ ग्रुप ग्रुपहरू आउनेहरू चाहिँ प्रायः यहाँ बसेर हावा खाँदै सरर पारेर खाजाहरू ल्याएको छ भने खाजाहरू खाँदै गफ गर्दै, अनि गिटार सिटार लिएर आउनेहरूले गिटार सिटार लिएर चट्ट गीत सित गाउँदै बस्ने ठाउँ चाहिँ त्यो तल हो। यहाँ चाहिँ एकदम राम्रो बनाएर छ कि मान्छे नचिप्लिने खालको ढुङ्गा ढुङ्गा राखेर, अनि त्यहाँ चाहिँ यसो एक राउन्ड बच्चा जस्तो घुमी हेऱ्यो आफू पनि। अब म अझै अगाडि पार्कको गेटभित्र छिरेको छुइनँ म, अब चाहिँ म पार्कको गेटतिर लाग्छु। यहाँ हरियो गेटबाट चाहिँ अब म पार्कभित्र छिर्ने ठाउँ हो। आज मान्छे कम भएको हुनाले गेट पनि सानो खोलेको छ। यहाँ चाहिँ फोटोग्राफर दाईहरू हुनुहुँदो रहेछ, दुईजना जस्तो। अनि फेरि एकजना चाहिँ फोटोसुट गर्दै पोज देखाउँदै यसरी खिच्नु भनेर फोटो खिच्दै हुनुहुन्थ्यो। अनि म चाहिँ फेरि देब्रे साइडबाट सट्ट अब पर त्यो पहेँलो टावर जस्तो बनाएको ठाउँसम्म पुग्छु, त्यहाँबाट अनि सट्ट फेरि बिचबाट निस्केर आउँछु। यहाँबाट सट्ट अलि अगाडि गएपछि एउटा शालिग रहेछ। शालिग चाहिँ मैले राम्रोसँग पढिबसिनँ, तर एकदम राम्रो बनाएको रहेछ। त्यसपछि आज भिडभाड पनि छैन, मान्छेहरू त्यति नभएको हुनाले शान्त छ। यहाँबाट यस्तो देखिन्छ है यो पार्क चाहिँ। फोटोसोटो खिच्नलाई यस्तो गर्नु चाहिँ एकदमै राम्रो, भिडियो सिडियो बनाउनलाई चाहिँ एकदमै राम्रो देखिन्छ कि यहाँबाट। आज फेरि मौसम पनि त्यस्तै छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, हल्का बादल लागेको जस्तो, त्यही भएर पनि एकदम राम्रो देखिन्छ कि। यो चाहिँ टावर जस्तो बनाएको छ, म पनि त्यहाँसम्म पुगेको छैन। अहिले चाहिँ म त्यो फेदसम्म मुनिसम्म गएर चाहिँ कस्तो रहेछ के रहेछ भनेर हेर्छु। अब म चाहिँ त्यहाँसम्म चढेर हेर्छु के रहेछ त यो, कस्तो रहेछ, बत्ती सत्ती बल्छ कि राति, बत्ती सत्ती हालेको छ कि मुनि लाइटहरू छ कि के छ त। आज मान्छे खासै छैन, त्यही भएर पनि जताततै यसरी घुम्दा पनि केही उ छैन कि। यो मुनि चाहिँ यस्तो रहेछ, खासै यहाँबाट जुम गरेर हेर्दाखेरि यस्तो, यो मुनिबाट मैले यसो हेर्दाखेरि चाहिँ खासै केही पनि देखिएन। माथि पनि यो लाइट पनि छैन, काम पनि छैन, यो सायद जङ्गल बनाउँदै बेला जङ्गल बनाउँदै गरेको होला, त्यही भएर पनि यो अलि कम्प्लिट भइसकेको छैन होला। अब चाहिँ यो पछाडिबाट देखिने भ्यू। अब यहाँबाट चाहिँ म माथि हेर्दा केही छैन है, बत्ती लाइट हाल्ने होला सायद, यहाँ लाइट हाल्ने जस्तो भाग चाहिँ छोडेको रहेछ। लाइट साइट हाल्यो भने चाहिँ पछि राति पनि राम्रो देखिन्छ। यहाँबाट चाहिँ यो कलनी गरेको बिरुवा, यसलाई के भन्छ कुनि, गजबले मिलाएर काटेर राखेको छ। एकदमै बिचबाट हिँड्ने ठाउँ, वरिपरि दुबो। अनि यहाँ चाहिँ अलिकता अगाडि यहाँ चाहिँ वाटरफलहरू जस्तो पनि राखेको छ क्या। यस फोटोसोटो खिच्नेहरूलाई, यसो घुम्न आउनेहरूलाई चाहिँ एकदम राम्रो देखिन्छ। यो परको यो वाटरफल जस्तो छ। यहाँ प्राय फोटो खिच्नेहरू सबै यहीँ आएर फोटो खिच्छ। यहाँ अनि फोटोग्राफरहरू पनि बस्छ क्या। एउटा फोटोको 10 रुपियाँ कि 20 रुपियाँ लिन्छ। राम्रो फोटो खिचाइदिन्छ उनीहरूले पोज पोज सिकाइकन। अब म चाहिँ यहाँबाट बाहिरिसकेको छु, किनभने अब अलि मौसम पनि खराब होला जस्तो भइसकेको छ। अब एकछिनमा पानी पर्नु पनि सक्छ, बर्खाको टाइम हो। त्यही भएर म चाहिँ अब यहाँबाट बाहिर निस्किसकेको छु। अब चाहिँ म छिटो छिटो तलसम्म जान्छु। अनि तल गएर साइकल लिएर म अलिकता अगाडि गएर त्यहाँबाट एउटा छोर्तेन गुम्बा जस्तो पनि छ, त्यहाँ मानेहरू जस्तो बनाएको छ कि बुद्धिस्टहरूको माने जस्तो। त्यहाँ गएर चाहिँ अनि पुरै देखाउँछ। म अहिले आएको सिँढीबाट म झर्दैछु, क्यामेरा चाहिँ अलि हल्लिएको छ। यहाँ तल चाहिँ अघि नै आउने साथीहरूले चाहिँ भिडियो सुट गर्दै रहेछ, तर मैले उहाँहरूलाई एकछिन रोकेर म चाहिँ अगाडि जान्छु भनेर भने। त्यसपछि मैले साइकल राखेको अलिकता माथिल्लोमा चाहिँ बस्ने पेटी जस्तो छ सिँढीमै, त्यहाँ बसेर उनीहरूको सुटिङ हेऱ्यो। 2-3 टेक लिँदै थियो।
भएन भएन भन्दै थियो। अनि त्यसपछि मैले त्यहाँबाट साइकल लागेर साइकल बोकेर हिँडेँ। यहाँ पुगेपछि चाहिँ म फेरि अलिकति माथि यो होटल जस्तो बनाएको छ त्यहाँ चाहिँ जान्छु। दुई तिनजना केटाहरू पनि रहेछ, उनीहरू पनि त्यतै जिम खेल्दैछ। यो बाटो चाहिँ फेरि राति पानी जमेको भएर केटाहरू चाहिँ अब माथि जान लाग्यो, म चाहिँ अब यतै गफ गर्ने साथी कोही पनि छैन, एक्लै क्यामेरा तेर्साइयो, सट्ट त्यहाँको भ्यू लिन्छु, त्यहाँबाट फेरि फर्किहाल्छु। यहाँ चाहिँ ध्वजाहरू झुन्डाएर एकदम रङ्गीचङ्गी बनाएको रहेछ। 5वटा त उनी लुङदर नै राखेको रहेछ। अनि यहाँ मान्छे पनि बस्नु हुँदो रहेछ आजभोलि चाहिँ, खोइ यहीँको यसो व्यवस्थापन गर्ने मान्छे हो कि। अनि यहाँ चाहिँ अहिले चाहिँ एकदम राम्रो रहेछ कि, कति राम्रो देख्ने बनाएको रहेछ रङसङ लगाएर। अब यहाँबाट चाहिँ म फर्किन्छु। यहाँबाट अब म सिँढी सिँढी झर्दैछु। बाटो चाहिँ अलि हिलो हिलो जस्तो छ कि, यहाँ पानी जमेको छ। यहाँ माथि चाहिँ यो व्हाइट गुम्बा कि के भन्छ कि, त्यहाँ गुम्बा जस्तो बनाएको छ, तर वरिपरि सिसा राखेर, तर त्यो भित्र चाहिँ अहिलेसम्म छिरेको छैन म। घामै लागे पनि यहाँ चाहिँ शीतल हुन्छ क्या, यो पानी पऱ्यो भने चाहिँ पानीले चाहिँ भिजाउँछ। घामै लागे पनि रुखहरू टन्नै सलक सलक परेको रुख छ, हाँगाहरू फिन्जिएको छैन, त्यही भएर पनि शीतल हुन्छ। अब म चाहिँ यहाँबाट सिधै अगाडितिरबाट तल तल झर्छु। यहाँ अगाडि आएपछि चाहिँ मलाई जगडोलको साइड राम्रो देख्यो, त्यही भएर यो एक दुईवटा फोटो खिच्यो। त्यहाँबाट फेरि अगाडि झऱ्यो, ओह्रालो ओह्रालो छ अब यहाँबाट चाहिँ। अब यहाँ पुगेपछि चाहिँ मलाई फेरि एकछिन बस्नु मन लाग्यो, थाक्यो जस्तो पनि भयो, अनि पानी सानी पनि खान्छु एकछिन भनेर अनि क्यामेरालाई त्यस्तै छोडेर आयो। अगाडि आएर क्यामेरामा आफू पनि देखिनु पऱ्यो भनेर कति अब यताउता रुखहरू मात्रै देखाउनु भनेर एकछिन अनि एकछिन आराम पनि गऱ्यो। तर फेरि परबाट गाडी आयो, त्यस बाइक आयो, त्यसपछि मैले साइकल चाहिँ बाटोमै छोडेको भएर अब जान्छु भनेर त्यहाँबाट हिँड्यो। त्यहाँबाट अलिक तल आएको बाँदर रहेछ, बाँदरले बाटो काट्यो, फेरि त्यसलाई जिस्काएको, त्यहाँबाट त्यो त हिँड्यो। त्यसको फोटो खिच्न खोजेको मैले, तर त्यो बस्दै बसेन, एक्लै रहेछ कि, दुई तिनजना भएको भए चाहिँ त्यो जिस्क्याएर बस्थ्यो होला, एक्लै रहेछ, त्यो डराएर भाग्यो। त्यहाँबाट म ओह्रालो झरेँ। यहाँतिर चाहिँ किराँतीहरूको चाडपर्वहरू मान्ने बेला चाहिँ किराँतीहरू टन्नै हुन्छ क्या। किराँती भनेको राई लिम्बूहरूको यो चाडपर्व हुने बेलामा त प्रायः उनीहरू यतै आउँदो रहेछ कि, कुल पूजाहरू गर्ने टाइमतिर। अस्ति नै म जाने टाइममा चाहिँ एकदमै झ्याउँ झ्याउँ थियो, बाजासाजा गाएर यिनीहरूले नाचिरहेको थियो कि अस्ति चाहिँ यिनीहरूको कुल पूजा गरेको भन्दै थियो त्यो बेला। अहिले चाहिँ आज चाहिँ कोही छैन प्रायः। यहाँ बेलुका बिहानखेरि चाहिँ यो इन्डियन लाउडीतिर भिर्नेहरू चाहिँ प्रायः जिम गर्नलाई यसो यो जगिङ गर्न चाहिँ बिहान बिहान बेलुका बेलुका आउँदो रहेछ यहाँ। अहिले त अब आधा दिन भयो, त्यही भएर पनि होला। अनि यहाँबाट सर्लक्क यो माथितिरको भ्यू देखाएपछि अनि यहाँ एकछिन रोकेर फेरि यहाँ अब म चाहिँ यस्तो अलिक गर्मी जस्तो नि भयो, पसिना पसिना जस्तो नि आयो, त्यही भएर यसो हावा खानलाई अलिकता अगाडितिर क्यामेरा गरी गएँ। त्यसपछि अलिकता उता गएको एउटा नयाँ बच्चा खेल्ने पार्क बनाएको, बच्चाहरू खेल्ने पार्क बनाएको छ, त्यो पनि देखाउनु पऱ्यो भनेर अनि क्यामेरा लिएर अगाडितिर लागेँ। पहिला चाहिँ मैले देखेको थिइनँ त्यहाँ पार्क बनाएको, अहिले चाहिँ नयाँ बनाएको पार्क त के भन्नु, त्यो बच्चाहरू खेल्ने हो जस्तो कि, बच्चाहरू स्कुलतिर पनि त्यो मन्टेसरीतिर खेल्ने जस्तो त्यस्तै बनाएको रहेछ। अनि यहाँ माथि चाहिँ एउटा यो छोर्तेन के गुम्बा जस्तो त्यो जस्तो बनाएको छ कि एउटा माने जस्तो, त्यो भित्र चाहिँ अनि ओम मणि पेमे बजाउँछ। अनि त्यहाँबाट निस्केर चाहिँ म अब तल यो शिवपुरी चोक, यो देखिने चाहिँ शिवपुरी चोक हो। यहाँबाट साइडबाट गयो भने यता नारायणटार पनि निस्छ, यहाँबाट गयो भने मेडिकल कलेज पनि निस्छ, त्यहाँबाट यता सानी गुम्बा साइड 3-4 किलोमिटर।
यसो त्यहाँबाट निस्केपछि म यता स्कुलको छेउमा पुगेको, घडी हेरेको भर्खर 2, 2:30 भएछ। अब 3 बजे त बच्चाको छुट्टी भइहाल्छ, त्यही भएर अब एकछिन पर्खिन्छु र बच्चा पनि लगेर जान्छु भनेर त्यहाँ बसेँ। अलिकता अलिकता माथि आएर मन्दिर छ, मन्दिरमा चाहिँ एउटा ट्रस्ट जस्तो बनाएको छ, त्यहाँ गएर आराम गरेँ। गर्मीले पसिना पसिना भएको थियो, पसिना ससिना पनि शीतल भयो। त्यसपछि यसो हेरेर घडी हेरेर 3 बज्यो। 3 बजेपछि 2:50 भएपछि चाहिँ अनि म स्कुलमा गएँ। यो चाहिँ बच्चाको स्कुल हो। अब यो बच्चाको यहाँ बच्चाहरू सबै बाहिर निकालिसक्नु भएको रहेछ। अनि म त्यहाँ पुगेपछि चाहिँ म्यामले बच्चा पनि लिएर आउनुभयो। त्यसपछि बच्चालाई लिएर अनि कस्तो पऱ्यो आज भनेर सोधेको। अनि बच्चाको ब्याग लिएर मैले अब ब्यागलाई चाहिँ साइकलमा राखेर एक हातले।
Thank you for watching. See you on next video. Bye bye.